हेलो नमस्ते, welcome to my channel।
हामी चाहिँ यहाँ बाख्रालाई खोर बनाउँदैछौँ।
अनि यदि नया हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा रहेको घन्टीलाई पनि दबाउनुहोला।
तल डोको
र हामी चाहिँ बाख्रालाई खोर बनाउँदैछौँ, डोब खनेर यहाँ चाहिँ एउटा खाँबा गाडेर। अनि बाख्रालाई खोर सानो, धेरै होइन, तिनवटा चारवटा बाख्रालाई खोर बनाउने छौँ। र हामीले खाँबा पनि ल्याइसकेका छौँ, देख्न सक्नुहुन्छ। हामीले खाँबा झारिसक्यौँ र त्यो डोबमा हामी यो खाँबालाई राख्नेछौँ। अनि कान्ला अग्लो भएको कारणले गर्दा खाँबा चाहिँ लामो छ। ल बिस्तारै है, आरामले। ल डोबमा परेन खाँबा, र हामी मिलेर यो खाँबालाई चाहिँ डोबमा हाल्नेछौँ। भाइले दिमाग लगाउँदैछ त्यो डोबमा खाँबा भएन भनेर। हेर्नुहोस् साथीहरू, ल हामीले माथि तान्यौँ र अब हामी गलको सहायताले यो खाँबालाई गाड्नेछौँ। ल भाइले दिमाग लगाउनु भयो, भयो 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 भयो, पस्यो पस्यो पस्यो। ल झन्डै हात किचेन, र पनि उहाँले चाहिँ आरामले गललाई छोड्नुभयो। ल हाम्रो खाँबा गाडेर हामीले रेडी गरेका छौँ। र अब हामी यो एउटा बुट्टा, कोइरालोको बुट्टालाई हामीले काटेर अनि एउटा खाँबा चाहिँ हामीले यही रुखलाई गराउनेछौँ। ल हेर्न सक्नुहुन्छ, एउटा खाँबा यहाँ र एउटा खाँबा यहाँ। ल हामीले बलो पनि उठाएर लगेर अब हालिसक्यौँ, बलो हाल्नेछौँ
नापेको हो, छोटो त हुनु हो।
गाइजहरू। अनि बलोलाई चाहिँ हामीले माथि राख्नेछौँ, बिस्तारै बिस्तारै, आरामसे आरामसे। ल हामीले बलो हाल्यौँ, तल्लो बलो, तलको बलो हामीले राख्यौँ, ठ्याक्क घर काटेको थियो पहिल्यै। र अब हामी यसलाई बाँड्नेछौँ। र यता फेरि कोइरालोको माथि चढेर हामीले काटेका छौँ। र यो चाहिँ किनभने माथिल्लो बलो, हामीले तल्लो बलो मात्रै राखेका छौँ, धरानी मात्रै राखेका छौँ मानौँ। र माथिको अब छानाको बलो पनि हामी यसै गरी काटेर राख्नेछौँ। साथीहरू हजुरहरू पनि यसरी बनाउन सक्नुहुन्छ। र हामीले बलो उठाइसकेका छौँ, अब बलो लगेर हामी राख्नेछौँ। ए तल झरिगयो नि। ल फेरि हामीले उठाएर हामीले चाहिँ त्यो बलोलाई राख्ने प्रयास गर्दैछौँ, तल झरेको बलोलाई। ल हामीले एकपट्टि टेकायौँ र दिमाग चाहिँ मजाले लगाउनुहुन्छ, गुडाउँदै गुडाउँदै त्यो ठाउँमा पुर्याउनु भयो भाइले। मेरो भाइको दिमागलाई चाहिँ मान्नुपर्छ कि, किनकि उहाँले जे काम गर्दा पनि, मिस्त्री काम गर्दा पनि उहाँले चाहिँ एकदम सहज तरिकाले गर्नुहुन्छ। ल हामीले माथिल्लो बलो पनि राख्यौँ। ल तल्लो दुईवटा बलो भयो, यहाँ पनि हामी बाँड्नेछौँ। र रुख नमरुन्जेल चाहिँ हामीले छाना यही रुखलाई चाहिँ बनाउँछौँ। र माथिको अब दुईवटा खाँबाको लागि पनि हामीले डोब खन्दैछौँ। हामीले खाँबा सानो काटेका थियौँ, यो खाँबा हामी हाल्नेछौँ।
उता हालिहाल्नु।
र अर्को खाँबा पनि हामीले यतापट्टि राख्नेछौँ। र हामीले बलो पनि राखिसक्यौँ। ओके गाइज, अब हामी यहाँ चाहिँ कोरा ठोक्नको लागि हामी तयार भएका छौँ। चिलाउनेको कोरा छ, हामी कोरा ठोक्दैछौँ। मेरो भाइ त फेरि एक नम्बर मिस्त्री हो, घर पनि कस्तो राम्रो राम्रो बनाउनुहुन्छ। यदि हजुरहरू पनि बनाउन चाहनुहुन्छ भने हामी स्याम्पल देखाउँछौँ। उहाँले तर काठे घर है, फेरि ढलान होइन। अनि सिमेन्टीको कामहरू चाहिँ अब यसो गर्ने मात्रै गर्नुहुन्छ, ब्लक जोड्ने काम।
हामी दाजुभाइको।
ल हामीले डायर पनि ठोक्यौँ, चिलाउनेको डायर। र हामीले छाना पनि हालिसकेका छौँ, हेर्नुहोस् गाइजहरू। र अब हाम्रो बाँकी टाँड, ल मजाले हेर्न सक्नुहुन्छ। हामीले नयाँ तरिकाले खोर बनाएका छौँ, सजिलो तरिकाले, किनकि पछि यता थप्न मिल्ने गरी बनाएका छौँ। ल हामीले बारी पनि सक्यौँ र फाइनली हाम्रो बाख्रा खोर चाहिँ बनिसकेको छ। हेर्नुहोस् गाइजहरू कस्तो लाग्यो। यदि मन परे लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा बताउन पनि नभुल्नुहोला। ओके गाइज, हस् त, ओके, धन्यवाद।